Hello everyone, this is Dawa Sangay Tamang. मेरो फेरि अर्को नयाँ भ्लगमा यहाँहरूलाई स्वागत छ। म आज चाहिँ तपाईहरुलाई कोरियाको यो सानो यो खोल्सामा पनि माछा पाइँदो रहेछ के। मलाई त सुरुमा त थाहा थिएन, अनि एकजना दाजुले भनेको यस्तोमा त माछा पाइन्छ भाइ भन्नुभयो। अनि होइन होला दाइ यार भनेको, अनि हो हो भन्नुभयो। अनि यसो हेर्न गएको, अनि साँच्चीकै हो रहेछ के। अब यहाँ अलिकति घाम डुब्न लाग्यो, घाम ओह ओह माछा देख्नुभयो नि, हेर्नु न यस्तो सानो उँधो छ क्या होइन, सानो खोल्सा टाइपको छ। अनि यस्तोमा चाहिँ फेरि माछाहरू कति धेरै हुन्छ के। ल पानी चाहिँ अलिकति कालो कालो छ। अनि मैले भिडियो बनाउनु लाग्दाखेरि कहाँ भाग्यो हो माछाहरू पनि। ल म चाहिँ आज काम 5 बजीसम्म मात्रै थियो, अनि काम सकेर चाहिँ नुहाइधुवाइ गरेँ। यसो ताजा हावा पनि खाउँ, तपाईहरुलाई पनि यहाँको के कस्तो छ भनेर यसो देखाउँ भनेर आएको। माछाहरू उफ्रिरहेछ, माछा उफ्रिरहेछ है। खै त माछा उफ्रेको देखाउँ भनेको माछै उफ्रेन। ल यता चाहिँ यस्तो रमाइलो छ है। मलाई पनि यस्तो हरियाली कस्तो मनपर्छ कि। अब हाम्रो नेपालमा त हरियाली त कति हो कति हो, त्यही हेर्ने बानी परेको मलाई। अनि ओहो कति राम्रो घाँस हेर, आहा। ल घाम पनि डुब्न डुब्न लागेको छ। आहा कति राम्रो रुख हो।
यता चाहिँ सानो सानो टाइपको रुखहरू छ। ल अनि यहाँ चाहिँ के रहेछ फेरि? ल अनि माछा खै उफ्रिएन यार खै। ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ कति राम्रो राम्रो सानो सानो होइन रुखहरू छ यतातिर, सरर लाएर। जे भए पनि यो हरियो परियो हेर्न चाहिँ साह्रै मनपर्ने के मलाई, हरियाली वन जङ्गल हेर्न। अनि मेरो चाहिँ ट्याक्क रुम पनि नजिकै छ, अनि यसो अल्छी लाग्यो कि हेर्न आइहाल्ने, यसो अल्छी लाग्यो कि हेर्न आइहाल्ने, यस्तो छ। अनि यतातिर चाहिँ कम्पनी हो कि, यतातिर चाहिँ कम्पनी हो, यता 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 यता। यो देखिराख्नु भएको छ नि, यो चाहिँ सबै कम्पनीहरू हो कि। यो चाहिँ company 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 सबै कम्पनी हो। अनि मैले भिडियो यता खिच्ने बेलामा माछा उफ्रिन्छ, तपाईँहरूलाई उफ्रिएको देखाउँ भनेको। अनि यति सानो खोल्सामा पनि कस्तो माछा हो यार। ल अरूभन्दा पनि घाँस चाहिँ कस्तो राम्रो छ क्या होइन। आमामामामामा। यो माथि पनि जङ्गल छ, ठुलो जङ्गल छ। र भुस्सु नै भुस्सु नै उडेको छ त। यतातिर कम्पनी।
तपाईँहरूलाई माछा उफ्रेको देखाउँ भनेको माछै कता हो कता हो खै। भिडियो यतातिर गर्ने बेला उतातिर उफ्रिने, उतातिर गऱ्यो भने यतातिर उफ्रिने खै। बाटो पनि कस्तो राम्रो छ हेर, सरर आएर। ल गाइज, अब हामी पनि अब फर्किन लागेको। आज तपाईँहरूलाई यहाँको के अरे माछाहरू उफ्रेको देखाउँ भनेको, माछै उफ्रिन त उफ्रियो के, अनि भिडियो यता गर्दाखेरि उता उफ्रिने, उता गऱ्यो फेरि यता उफ्रिने। अब आज चाहिँ तपाईँहरूलाई देखाउन पाइनँ मैले। अब मेरो छुट्टीको बेला चाहिँ म तपाईँहरूलाई भिडियो गरेर देखाउँछु, हेर्नु होला है त। हेर्नु न यता चाहिँ बाटोहरू पनि कस्तो सफा हुन्छ क्या, बाटो नि सफा, फराकिलो नि फराकिलो होइन। यो सबै मान्छे जगिङ गर्ने बाटो हो। अनि यतातिर चाहिँ पुरा सल्लाहको यो के अरे उ त्यो छ क्या, हामीले घरतिर कस्तो आगो, यो आगो फुक्न कस्तो काम लाग्थ्यो, यो आगो सल्काउन कस्तो काम लाग्थ्यो नि, यो के गर्नु, यो त युज हुँदैन त्यो। हामी अघि नै चाहिँ ऊ त्यो बाटो आएको क्या, ऊ त्यो तल आएको, अनि त्यहाँबाट अब माछाहरू अब देखाउन पाइनँ भनेर चाहिँ हामी माथितिर चढेको। अब यस्तै छ है, यो के को रुख होला यार। ल मेरो चाहिँ यसै गरी दिनहरू बितिरहेको छ। दिउँसो यसो कम्पनी गयो, काम गऱ्यो, छुट्टी भयो, आयो नुहायो अनि हिँड्यो। अनि फेरि होइन यसो एउटा मोबाइल बोक्यो हिँड्यो। यतातिर जङ्गल निकै रहेछ क्या यहाँनिर, ऊ त्यो मासतिर पनि जङ्गलै जङ्गल छ। ल हामी चाहिँ स्लो मोसनमा हिँडेको हिँडेकै हिँडेको हिँडेकै होइन, अनि तपाईँहरू चाहिँ हेरेको हेरेकै गर्नु होला। ल गाइज, हामी चाहिँ अब अघि उता अगाडिदेखि ओर्लेको, अब फेरि घुमेर त्यहीँ आइपुग्नु लाग्यो। अब चाहिँ हामी पनि रुमतिर फर्किने, गएर खानाहरू बनाउने, खाना खाने, त्यस पछाडि अनि सुत्नुपर्छ। ल तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला, सेयर पनि गर्नुहोला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।